साथीहरू, welcome to my new video. म चाहिँ छोरालाई लिएर कराटे क्लास आएको थियो। यहाँ छोरालाई चाहिँ कराटे क्लास छोडेर चाहिँ अब म घर फर्किँदैछु साथीहरू। यसको छुट्टी हुन चाहिँ 1-1.5 घन्टा लाग्छ, टाइम लाग्छ नि त। फेरि एक्लै के गरी बसिराख्नु भनेर चाहिँ फेरि घरमै फर्किँदैछु साथीहरू। घरमा जान्छु, अहिले छुट्टी हुने टाइममा फेरि लिन आउँछु म चाहिँ। के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ, कस्तो छ सबैको हालखबर साथीहरू? सबैलाई सन्चै छ होला भन्ने आशा गरेछु। यता चाहिँ घर बनाउँदै रहेछ। यताको नजारा चाहिँ यस्तो छ हौ साथीहरू। चाहिँ यताको जग्गाको नाम चाहिँ माठ भन्ने रहेछ। म चाहिँ घर जाँदैछु। आज चाहिँ अलिक घाम पनि छैन, धेरै गरम पनि छैन। हिँड्नलाई ठिकै लागिरहेछ साथीहरू। यता चाहिँ हेर्नु न साथीहरू, सेतो फुल के कस्तो मजाले फुलेको छ, कति राम्रोसँग हेर्नु न। वाह, कति राम्रोसँग फुलेको छ। दुई साइडै छ हौ साथीहरू। यता चाहिँ पुरा फ्ल्याटहरू छ। यो चाहिँ शान्ति निकेतन फ्ल्याट भन्छ। यो चाहिँ यो फुलले कस्तो राम्रो लाग्यो हेर्नु। वाह, यो अलग्गै सेतो फुल फुलेको, कस्तो दामी खुसबु आउँछ नि, सेन्ट के एकदम राम्रो आउँछ यो सेतो फुलको चाहिँ, मजाको सेन्ट आउँछ है साथीहरू। गाई माताले के खाँदैछ? कसैले सब्जीको बोक्राहरू दिएको रहेछ त, गाईले खाँदै रहेछ गाई चाहिँ। सजनाको बोट, सजना नि कति फलेछ, सानो सानो रहेछ। यो चाहिँ मान्छेको हो, नै त टिपेर लानु हुन्थ्यो, कराउँछ होला मान्छेले। म चाहिँ फाइनली घरमा आइपुग्न थालेछु साथीहरू। यस्तो छ हौ सिलगढीको मौसम, अलिकति आज चिसो चिसो नै छ। हाम्रो घरको छेउको पडोसी दिदी भेटेको थिएँ, अनि उसँग कुरा गर्दै थिएँ म साथीहरू। त्यो हाम्रो घरको छेउको फ्ल्याटै नयाँ बनेको, रोड बन्दैछ अब राम्रोसँग। यता चाहिँ यो चाहिँ मेरो घरको रोड। हाम्रो चाहिँ यता घरको छेउतिर चाहिँ पुरा नयाँ नयाँ फ्ल्याट बनेको छ साथीहरू। हेर्नु न कति राम्रो राम्रो, कति दामी भएछ यो फ्ल्याटहरू चाहिँ। यति लामो छ कि यति लामो, त्यहाँदेखि यता उता अगाडिसम्म पुरा लामो फ्ल्याट छ। फ्ल्याटै फ्ल्याट बनेको छ हो यता हाम्रो एरियातिर चाहिँ साथीहरू। हजुरहरूको जग्गामा के कस्तो छ साथीहरू? म चाहिँ घरमा आइपुग्यो। मेरो घर चाहिँ यही हो साथीहरू। म त बसिराख्नु पनि झिझो लाग्छ, घरमा आउँदा नै हिँड्दा हिँड्दा खुट्टा दुख्यो मेरो।